नेपाली साहित्यका एकजना वरिष्ठ कथाकार, साहित्यकार तथा सिक्किमका हाम्रा महान साहित्यकार सँगसँगै एकजना वरिष्ठ समाजसेवी पद्मश्री श्री सानु लामाज्यूको अकस्मात मृत्युको खबरले हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका परिवार तथा यसका साहित्यिक सङ्गठन विकल्पका समस्त सदस्यहरू शोकाप्त छौँ। स्वर्गीय सानु लामाजी 88 वर्षसम्म साहित्य र समाजलाई सेवा गरेर बित्नुभयो। उहाँको योगदान मात्र सिक्किमको लागि होइन, तर समस्त देशभरका नेपाली भाषी, नेपाली साहित्य प्रेमी अनि आम जनताका लागि एकजना ठुलो अनि अति प्रिय व्यक्ति थिए। सानु लामाजी उहाँ मेरा परिचित मित्र थिए अनि उहाँसँगको कहिलेकाहीँको भेटघाटमा उहाँले आफ्नो जीवन, अब किनभने उहाँ पेसाले त सायद एकजना अभियन्ता थिए, इन्जिनियर थिए, तर इन्जिनियर हुँदाहुँदै तापनि उहाँले सिक्किमेली समाज, सिक्किमेली साहित्य र सामग्रिक मानव समाजको हितलाई चिताएर आफ्नो कलम उहाँले चलाउनुहुन्थ्यो। यसैले उहाँको मृत्युमा हाम्रो गहिरो संवेदना र श्रद्धाञ्जली छ।